अलि यता राख्न पर्यो नि, आफू मात्रै लोएर खाने हो र भन्नु।
अब हामी खानेछौँ।
उसले बढी ढेँडो खान्छ क्या, बोल्दै बोल्दैन, खालि खाना मात्रै त्यस्तो हो। यसै खानु पर्यो, खाइँदैन है साथीहरू।
बोली बस्यो भने त हुँदैन नि त। कस्तो भयो होला मैले टेस्ट गर्नु पर्यो।
एकदम टेस्ट हुन्छ।
ओहो,
यो त नखानु ल, साह्रो पिरो यो।
अन्त डल्ले खोर्सानीको सिजन हो नि त।
एउटै कचौरामा। हामीले अस्ति दुईजनाले खाएको भिडियो हेरेर मन पराइदिनु भएको छ, धन्यवाद तपाईँहरू सबैलाई। आज पनि खाँदैछौँ, हेरेर मन पराइदिनु होला भन्ने आशा छ। आज चाहिँ लसुन काँचै हालेको थिएँ।
सिजनमा काँचै लसुन हाल्ने हो क्या, तेलमा फुराउने होइन नि त। अलिकति ठुलो चोक्टो परे चाहिँ भएको होला क्या त्यो,
केमा
थिच्दाखेरि अलिकति पातलो मसिन नभएको।
खुर्सानी चाहिँ अबेर खुर्सानी भर्खर निस्क्यो यसपालि सिजनमा,
बेसी त खानु मन लाग्छ, टोकिहाल्छु म, धेरै पिरो।
खानु मन लागेको छ तर एकदम। आज ढेँडो लिएको अलिकति डल्लो डल्लो भेटाएको छ उसले बनाएको, यो डल्लो नि भेटाएको।
खासै हरेक दिन मैले बनाउने हो, तर कसरी आज भेटाउनु भयो?
आज डल्लो भएको छ, दही छैन क्या आज।
दही नभएर डल्लो भएको होला। साथीहरू के त आज दही बिर्स्यो नि त, अर्कै बाटो भएर आउनुभयो, अनि त्यही भएर प्रत्येक दिन ल्याउने हो।
बजार गएर घुमेर आज चाहिँ पाएको हो कि बच्चालाई।
त्यस कारणले हो। अब अर्को हप्तादेखि चाहिँ ल्याउनुपर्छ अलिअलि थोरै भए पनि, लास्टमा खाएर मिठो हुन्छ नि त।
टुपीवाला चिया अब खसी मन्टा हो कि रङ हो न थाहा छैन।
फर्सीको मुन्टाको केलाको त्यो हुन्छ बोक्रो, डाक्लाको बोक्रो क्या। अचारसँग चोबेर आज कस्तो मिठो भयो क्या। भएर देखाउनु कि नदेखाउनु यो क्या यो नि अब
सुगर लागेपछि ढेँडो खानुभन्दा नलाग्दै खाने हो क्या। मान्छे सुगर लगाएर ढेँडो खान्छ भन्छ, हामी त सुगर लगाएर खाएको होइन है, फेरि राम्रो हुन्छ भनेर खाएको।
सानै बच्चादेखि खाएको, अब खाइपिई गरेको बानी।
कति महिनादेखि खाएको?
जन्मेको एक दुई महिना पछिदेखि नै खाएँ कि ढिलो। अब के भन्ने, एक दुई महिना अब त्यस्तै कति होला नि, त्यो मम्मीलाई सोध्नुपर्छ क्या।
ढेँडैमा हो।
अँ अब